घाम लागोस्। देशमा माया, देशको माया, आफ्नो मातृभूमिको माया भइदिएको भए तिनीहरू
यो सबै झोले भएछ। हेर्नुहोस्, अब जनताको पीडामा नबोल्ने यो जनताको काम छैन। अब हामीलाई सार्वजनिक अनुरोध गर्दछ सम्पूर्ण दललाई, अभियन्तालाई, छेत्री मधेसी सबैको
देशै बेचिसके।
संविधानले नै बेचेको देश,
संविधानले नै सबै व्यवस्था त्यसैमा गरेको छ।
तपाईँले चाहेको व्यवस्था के त?
अनि कानुन बनाएर बेचे। चाहेको व्यवस्था त हामीलाई राज संस्था चाहियो। राजा बिनाको देश अब अपुरो छ, अधुरो छ। मियो बिनाको देश चल्न सक्दैन।
त्यही त, अब यो तपाईँको विभिन्न प्रकारको आन्दोलन भइरहेको छ, दुर्गा प्रसाईलाई पक्राउको पूर्जी जारी छ।
सबै जाति वर्ग समुदायलाई समेटेर बनेको संविधान भइदिएको भए यत्रो विरोधको स्वरहरू
यस्तो हुँदैन, हुँदै हुँदैन।
त्यसैले राजा बिनाको देश अभिभावक बिनाको घर जस्तै हो।
हुँदैन।
त्यसैले हामीलाई राजा चाहियो, यो संविधान चाहिएन। मैले यो संविधान सभा सदस्य हुँदाखेरि पनि मैले संविधानलाई बहिष्कार गरेँ, सिग्नेचर गरेको छैन। त्यसैले अमान्य भएको कारणले जब हामीलाई नचाहेको चिज त हामी त्यसलाई कबारीलाई दिन्छौँ नि।
तर गणतन्त्रवादीहरू सरकारले त तपाईँको उत्सव मनाउँदैछ, राजदरबार अगाडि नै ठुलो मञ्च बनाएर आज उत्सव मनाउँदैछन् त।
मनाउन दिनुहोस्। सायद तिनीहरूले बुझेको भए तिनीहरूको बिर्कोमा चाँडै घाम लागोस्। देशमा माया, देशको माया, आफ्नो मातृभूमिको माया भइदिएको भए तिनीहरू मनाउने थिए। तिनीहरूको चेतनाको कमी छ, अभाव छ, तिनीहरू पागल जस्तो बौलाइराखेका छन्।
चेतनाको कमी छ कि जानी जानी गरिरहेछन्?
जानी जानी देश बेचेर खाइरहेछन् त के भन्ने त अब? हामी सचेत नागरिक यहाँ आयौँ, हामीलाई यो चिज चाहिँदैन। मेरो घरमा फोहोरको ढुङ्गो चाहिएको छैन।
राजा ल्याउने लडाइँमा तपाईँ होमिनु भयो, आन्दोलन हुनुभयो, महासङ्ग्राम पनि घोषणा भएको छ। कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा भएको छ, जसले दशौं लाख जनता काठमाडौँमा रहने भन्दैछ।
सबै नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। घर घरमा टाला लगाएर अब यो व्यवस्थाको विरुद्धमा आउनुहोस्,
आउनुपर्छ। तपाईँ पनि आउनुहुन्छ, यहीँ गर्नुहुन्छ।
म त यही छु त।
कालो कालो पट्टी बाँधेर संविधान जलाएर गणतान्त्रिक सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले गणतन्त्र सरकारलाई तिमीहरूलाई देशको माया छ भने आजैदेखि उभिनुहोस्, आजैदेखि राजाले जस्ताको तस्तै जनताको नाश जनतालाई बुझाउनु भएको छ, त्यस्तै गरी फेरि पनि राजालाई आउनुहोस्, हामी सकेनौँ, हामी असफल भयौँ, राजा यो देश चलाउन आउनुहोस्, देश बचाउन आउनुहोस् भनेर।
साथीहरू, आज यो संविधान मात्र नस्लिए होइन, यो मिडिया पनि नस्लिए देखियो। यत्रो ठुलो कार्यक्रममा कुन कुन मिडियाले छाप्छ हामी हेर्छौँ साथीहरू।
मानेन भने के गर्नुहुन्छ? मानेनन् भने
आन्दोलन गर्छ, आउँछ आन्दोलन, यहाँबाट तर्क हुन्छ, डर हुन्छ, धेरै आन्दोलन भइसक्यो।
चर्काउनुहुन्छ आन्दोलन,
सशक्त आन्दोलन आजैदेखि हामी गर्न सुरु गरिसक्यौँ।
महासङ्ग्राम, महासङ्ग्राम होइन त?
हो।
जस्तो पनि।
अब हामीलाई उहाँहरूले स्वीकार गर्न सक्दैन। अब दल सबै एउटै हो, एउटै विचारको हो, एउटै नस्ल सोच भएका यो शासक हो। हामीलाई दास बनाएर शासकलाई अब हिम्मत नगर्नु, हामी चेतनशील भइसकेका छौँ। अब राजनीति यहाँबाट सुरु हुन्छ। हाम्रो विचारमा हाम्रै जनताको चल्छ। यो भूमि लुटेको छ, कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा, कहिले अधिकरण भन्छन्, कहिले एकीकरण भन्छन्, कहिले विकास भन्छन्, कहिले चाहिँ हामीलाई स्मार्ट सिटी ल्याउने भनेर भन्छन्। यसरी भूमि लुटेको हामी अब सहनेवाला छैन। अब यो उपत्यकावासी मेरा आदिवासीहरू अब।